आज काम थोरै छ, तपाईँहरूलाई म आज काम दिन सक्दिनँ।
त्यसो नभन्नुहोस् ठेकेदार साहब, हामी दिनभरि काम गर्न तयार छौँ। घरमा एक गेडो चामल छैन, मैले के भात पकाएर खाने ठेकेदार साहब?
म के गरौँ त? म काम दिन सक्दिनँ, सिर्फ मलाई 5 जना मात्रै चाहिन्छ।
ठेकेदार साहब, म 10 वर्षदेखि काम गर्दै आएको, मलाई ननिकाल्नुहोस्।
के गरौँ? मसँग बजेट छैन, सिर्फ 5 जना मात्रै चाहिन्छ। तिम्रो नाम छैन लिस्टमा, भोलि पर्सितिर आउनुहोस्।
खै हरेक दिन अर्को दिन मात्रै भन्नुहुन्छ, के गर्नु खै?
पानी पनि यति बेलै मरेर गएछ। ए बुढा, तपाईँ त आज चाँडै आउनुभयो त, काम पाइयो कि पाइएन?
कहाँ पाउन बुढी, गरिबको जिन्दगी यस्तैमा बित्ने भयो। अब त झनै गाह्रो हुने भयो, गरिबको जिन्दगी बाँच्नै गाह्रो हुने भयो बुढी।
हो बुढो, दिनदिनै महँगीले हामीलाई थिचिसक्यो।
भएन अब यस्तो तालले, ठेकेदारले पनि भोलि भोलि भन्छ।
चामल केजीको कति छ?
चामल त एकदम महँगो छ अहिले, केजीको 300 भन्दा माथि छ।
त्यत्रो पैसा त छैन मसँग, अहिलेलाई पुग्ने मात्रै दिनु न है।
ठिकै छ, भइहाल्छ नि त।
आमा, तपाईँ कहाँ पुगेर आउनु भएको?
म तल पसल।
मलाई कस्तो भोक लागिसक्यो।
अहिले पख्न त, बुवा पनि काममा जानुभएको छ, आउनुहुन्छ अनि घर गएर खाउँला। लु हिँड।
हिँड्नु।
यता बसौँ है। यस्तो घाममा कति हिँड्ने होला। आज पनि काम पाइन्छ जस्तो छैन। दिनदिनै यो बढ्दो महँगीले सबै हामीलाई थिचिसक्यो। के गर्ने होला दाइ, के गर्ने होला, म त सोच्नै सकेको छैन।
भाइ, पहिला पहिला त खेतबारीको कामले घर चलाउन धेरै सजिलो भएको थियो, अहिले त महँगीले साह्रै घर चलाउन गाह्रो भयो नि भाइ।
त्यही त राम दाइ, अब गाउँमा बसेर काम छैन, सहर जाऊँ भने त्यो सहरमा धेरै प्रतिस्पर्धा छ, आफ्नो पढेलेखै छैन, केही काम पाइँदैन, के गर्ने होला दाइ?
अब धेरै कुरा गरेर के नै हुन्छ र, बरु जाउँ है बाबु ठेकेदारकोतिर।
म आज जाँदिनँ दाइ, मेरो घरतिरै काम छ।
लौ त बाबु, म त जानै पर्यो, साह्रै पीडा छ मेरो त घरतिर, म त लागेँ।
हस् हस् दाइ, हस्।
बहिनी, अलिकति कतै ऋण पाइन्छ भने खोजिदेऊ न है। मलाई त घर चलाउनै गाह्रो भयो, बुढोलाई पनि उता ठेकदारले कामबाट निकालिदियो अरे। काम नभएर कसरी खाने, बिहान बेलुकाको छाक टार्नै गाह्रो भएछ।
के गर्नु दिदी, मसँग पनि छैन, भएदेखि दिन्थेँ। म पनि तपाईँ जस्तै त हो नि।
त्यही हो, कसरी छाक टाढो छ। म यसो गाउँतिर छ भने बुझिदिन्छु नि है। अहिलेलाई यति जाउँ।
यस्तो यो शनिबार बिदाको दिन पनि कस्तो यो फोन बज्यो, फोन सुन्ने घाँडो भयो, राखिदिन्छु है।
नमस्ते वडा अध्यक्षज्यू।
ओहो हजुर नमस्ते, हजुर नमस्ते। कति कामले पाल्नुभयो, बस्नुहोस् न। आज यो शनिबार पऱ्यो भएर आउनुभयो, घरमै भेट भयो। कति काम थियो कुनै?
हेर्नुहोस् वडा अध्यक्षज्यू, यही गाउँमा जन्मियो, यही गाउँमा हुर्क्यो। हामीलाई केही रोजगारीको व्यवस्था भएदेखि घरमा आओ बल्थ्यो होला। खानापिनाले साह्रै गाह्रो परेको वडा अध्यक्षज्यू।
अहिले हाम्रो वडामा बजेट आएको छैन। मैले मात्रै चाह्यो भने के हुनेवाला छैन। अब बजेट आयो भने यसो मिलाएर व्यवस्था गरेर काम गरेर सक्ने मेरो क्षमता छ। मैले कुरा पनि राखिरहेको छु। अब अहिले त बजेटै आएको छैन, त्यो भएर अलिकति गाह्रो भइरहेको छ अहिलेसम्म, त्यस्तै छ अहिले।
हेर्नुहोस् वडा अध्यक्षज्यू, सरकारको योजना विदेशमा भएको नागरिकलाई फिर्ता ल्याउने भन्छ। हामी यहीँ भएको नागरिकलाई एउटा रोजगारी छैन, खाना बस्नको रोजगारी छैन, लाउन एक झुम्रो लाउन केही छैन। यदि हजुरले राम्रोसँग पहल गर्दादेखि हाम्रो उद्धार हुन्थ्यो वडा अध्यक्षज्यू।
हेर्नुहोस् हजुर, सरकारको योजना अहिले राम्रो छ, अहिले मेरो हातमा केही पनि हुने छैन, तर सकेसम्म सबै मिलाउने, सबै माथिबाट आदेशहरू छ मिलाउने सबै छ। तपाईँ चिन्ता गर्नु पर्दैन। तपाईँलाई मेरो आफ्नो गाउँको मान्छे हो, गाउँको मान्छे तपाईँ मात्रै नभए सबैले गर्नुपर्ने, समेटेर लानुपर्ने हाम्रो दायित्व पनि हो। त्यो भएको भएर तपाईँ चिन्ता गर्नु पर्दैन, मिलाएर सबै काम हुन्छ। अब आयो कुरा रोजगारको, अब नेपाल सरकारले गर्ने भनेकै छ, बिस्तारै हुँदै जान्छ, राम्रै हुनेवाला छ। तपाईँ नआत्तिनु, चिन्ता नगर्नुहोस्।
आधी पेट खाएर हामी जिउँदो लास भएर बाँचिरहेछौँ वडा अध्यक्षज्यू। हजुरले यति गरिदिनु भयो।
हजुरले यस्तो साह्रो अप्ठ्यारो परेको छ भने यहाँ सामान जमिन त्यति परिरहेको छ, खाली परिरहेको छ। हजुरले चाहिँ 4-5 दिनको लागि रोजगारी त्यहाँ पाउनुहुन्छ, यसो त्यतातिर गरेर खानु जानु पऱ्यो, त्यतातिर काम छ हजुरलाई। यति चाहिँ म गर्न सक्छु अहिले केही समयमा। अब अरू त कुरा रह्यो, पछि त अब मिल्दैछ, मिल्छ। हजुर ढुक्क हुनु, चिन्ता लिनु पर्दैन, जे होस् हुन्छ नै।
हस् नमस्ते, म जान्छु।
ओहो नमस्कार हजुर, नमस्कार।
कता हिँड्नुभयो दिदी?
म कता हुनु र, यसो पसलतिर चामल छ कि भनेर, घरमा अब एक गेडा चामल पनि छैन, बुढोको नि पैसा आएको छैन।
मसँग छ नि त, यही बाँडेर खाउँ न त।
हो त नानी, आजको छाक त टर्नै पर्यो।
छिमेकी भने त्यही त हो नि, त्यहीको काम लाग्ने हो, साथीभाइ भने त्यही हो, यही बाँडेर खाउँ।
हुन्छ।
आमा, के गरिराखे? काम गर्नुभएको?
देखिनस्, काम गरिरहेको छु।
थाक्नुभयो होला है? बुबा, म ठुलो भएर राम्रो काम गरेर तपाईँहरूलाई खुसी दिन्छु।
छोरी, तिमी नै हौ हाम्रो आशा र भरोसा। जिन्दगी कहाँ पुग्ने हो तर अझ थाहा छैन। महँगी र बेरोजगारीले हामीलाई साह्रै गाह्रो बनायो, तर हामी बाँचिरहेछौँ छोरी।
महँगीले सबै बिगार्यो।